जाडो महिना होस् या गर्मी, आलु चप भनेपछि हामी प्राय सबैलाई नै मनपर्छ। अझ यसको बाहिरी भाग क्रिस्पी भयो भने यसको स्वाद दुई गुणा बढेर जान्छ। आज मैले यसैको रेसिपी लिएर आएको छु। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यो रेसिपी मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस्, अब बनाउन सुरु गरौँ। यसको लागि मैले आलु उसिनिसकेको छु। आलु चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार थपघट गर्न सक्छौँ। यसलाई अब यसरी बोक्रा उक्काएर मजाले ग्रेट गर्नुपर्छ। यसलाई हामीले मेस गर्दा पनि हुन्छ, तर मेस गर्दाखेरि चाहिँ सानो सानो टुक्राहरू बस्न सक्छ, त्यसैले यसरी ग्रेट गर्दा एकदमै राम्रो हुन्छ। ल, यो चाहिँ मैले सबै ग्रेट गरिसकेँ। अब यसमा हामीले चाहिने अरू सामग्रीहरू जस्तो कि लसुन, यहाँ मैले 2 कली लसुन लिएको छु। यसलाई चाहिँ सानो सानो गरेर चप गर्नुपर्छ। लसुनलाई हामीले छुरीको मुनि राखेर यसरी थिच्यौँ भने यो सानो सानो चप गर्न एकदमै सजिलो हुन्छ। त्यसै गरेर यहाँ मैले सानो टुक्रा अदुवा पनि लिएको छु। अदुवालाई पनि त्यसरी नै सानो सानो गरेर चप गर्नुपर्छ। ल, यो भइसक्यो। अब यहाँ मैले आधा प्याज पनि लिएको छु। यसलाई पनि हामीले सानो सानो गरेर चप गर्नुपर्छ। प्याजले चप अझै मिठो बनिन्छ। त्यसै गरेर यहाँ म धनियाँ पनि चप गर्दैछु। थोरै धनियाँलाई मैले मजाले धोएर यसरी सानो सानो गरेर चप गर्दैछु। अब यो सबै सानो सानो गरेर चप गरेको सामग्रीलाई यसरी आलुमा राखिदिनुपर्छ।
अब ड्राई मसलाहरू जस्तै भुटेर पिसेको यो जिरा हाफ टी स्पुन अनि चिली फ्लेक्स पनि हाफ टी स्पुन मैले यहाँ राख्दैछु। थोरै कश्मीरी लाल मिर्च अनि स्वाद अनुसार नुन, त्यसै गरेर धनियाँ पाउडर पनि हाफ टी स्पुन अनि गरम मसला हाफ टी स्पुन। अब राम्रोसँग बाइन्डिङको लागि कर्नफ्लोर मैले यहाँ 2 टिस्पुन राख्दैछु। सबै सामग्रीलाई अब मजाले यसरी मिक्स गर्नुपर्छ। सबै सामग्रीहरू यसरी मजाले मिक्स हुने गरी हामीले यसलाई मिक्स गर्नुपर्छ। राम्ररी मिक्स गरिसकेपछि अब यसलाई हामीले आलु चपको सेप दिनुपर्छ। हातलाई एकचोटि मजाले धुनुपर्छ अनि फेरि हातमा थोरै पानी राख्नुपर्छ अनि चाहिँ थोरै थोरै यो मिक्सचर लिएर यसलाई हामीले सेप दिनुपर्छ गोलो गोलो। ल हेर्नुहोस् त, यो एउटा तयार भइसकेको छ। यसरी नै म अरूलाई पनि थोरै थोरै गर्दै सेप दिनेछु। यसलाई हामीले अलिकति सानो सानो पनि गर्न सक्छौँ अथवा लामो लामो आकार पनि बनाउन सक्छौँ। यसरी मैले सबै मिक्सचरलाई गोलो गोलो आकार दिएर बनाइसकेँ। ल हेर्नुहोस् त, यो एक थाली भएको छ अनि यहाँ चारवटा अझै बाँकी छ। अब चाहिँ यसलाई हामीले घोल बनाउनको लागि 3 टिस्पुन मैले यहाँ कर्नफ्लोर राख्दैछु। त्यसै गरेर यहाँ मैले मैदा पनि राख्दैछु 3 टिस्पुन। यो दुईटाको मिश्रणको एकदमै राम्रो घोल बनिन्छ। अब चाहिँ स्वाद अनुसार नुन राखेर यसलाई हामीले थोरै थोरै गर्दै पानी राखेर ठिक्कको घोल बनाउनुपर्छ। थोरै पानी हालेँ, अझै मैले पानी एड गर्दैछु। यतिको भएपछि चाहिँ अब यो घोल तयार हुन्छ। यसलाई म साइडमा राख्दैछु। त्यसै गरेर यहाँ मैले रेडिमेड ब्रेड क्रम्सलाई प्लेटमा राख्दैछु। यसलाई हामीले घरमै पनि बनाउन सक्छौँ साथीहरू। अब चाहिँ यो टिकियालाई हामीले एउटा एउटा गर्दै यसरी घोलमा छोप्नुपर्छ अनि यसलाई निकालेर यसरी ब्रेड क्रम्समा कोट गर्नुपर्छ। मजाले ब्रेड क्रम्स यसरी कोट भइसकेपछि ल हेर्नुहोस् त, यस्तो भएपछि चाहिँ अब यसलाई हामीले एउटा भाँडामा राख्नुपर्छ अनि फ्राई गरेपछि यो एकदमै क्रिस्पी हुन्छ। अब म यसरी नै सबै टिकियाहरूलाई घोलमा डुबाउँदै ब्रेड क्रम्स बाहिरबाट कोट गर्दै तयार गर्दैछु। घरमै ब्रेड क्रम्स बनाउनको लागि ब्रेडलाई हामीले मिक्सरमा खस्रो खस्रो गरेर पिस्नुपर्छ। यसलाई हामीले घाममा सुकाए पनि हुन्छ अथवा यत्तिकै युज गरे पनि हुन्छ। यसरी मैले सबै टिकियाहरूलाई घोलमा डुबाउँदै ब्रेड क्रम्समा कोट गरेर तयार गरिसकेँ। ल हेर्नुहोस् त, यसरी नै यो बाँकी पनि मैले कोट गरिसकेँ। अब चाहिँ एउटा कराई बसाएर यसमा हामीले सनफ्लावर ओइल मैले यहाँ एड गर्दैछु। मिडियम फ्लेममा यसलाई हल्का तातिएपछि एउटा एउटा गरेर हामीले यसलाई राख्नुपर्छ। यहाँ मैले 3वटा चप राख्दैछु।
यसमा हामीले मोटामोटी 4वटासम्म फ्राई गर्न सक्छौँ। अब यसलाई एकातिर हल्का फ्राई भएपछि अर्कोतिर पनि यसरी पल्टाएर फ्राई गर्नुपर्छ। यसलाई नडढाइकन दुवैतिर राम्ररी फ्राई हुने गरी मिडियम फ्लेममा यसरी पल्टाइ पल्टाइ फ्राई गर्नुपर्छ। यसलाई धेरै हाई फ्लेममा भने फ्राई गर्नु हुँदैन, बाहिरतिर छिट्टै डढ्छ, भित्रतिर राम्रोसँग पाक्दैन। ल यसरी मैले यसलाई दुवैतिर राम्ररी पल्टाइ पल्टाइ मजाले फ्राई गरिसकेँ। ल हेर्नुहोस् त, यसको कलर पनि अब मजाले चेन्ज भइसकेको छ। अब चाहिँ यसलाई हामीले एउटा प्लेटमा निकाल्नुपर्छ। त्यसै गरेर अब सबै टिकियाहरूलाई 3वटा 4वटा गरेर फ्राई गर्दै निकाल्नुपर्छ। कर्नफ्लोर लगाएर हामीले यसलाई मुछेका छौँ अनि ब्रेड क्रम्सले यसलाई कोट गरेका छौँ। यसले गर्दाखेरि यो टिकिया बाहिरतिर एकदमै क्रिस्पी बन्छ। सबै टिकियाहरूलाई हामीले यसरी एकदमै राम्रोसँग फ्राई गरेर निकाल्नुपर्छ। यसरी एउटा पेपरमा निकाल्यौँ भने यसमा रहेको एक्स्ट्रा तेलहरू पेपरले सोस्छ। अन्तिममा रहेको यो चपहरूलाई मैले चार चारवटा गरेर फ्राई गरेर निकाल्दैछु। यसको कलर हेर्नुहोस् त, एकदमै राम्रो भएको छ। यो पनि मैले चारवटा फ्राई गरेर निकालिसकेँ। ल हेर्नुहोस् त, यो सबै चपलाई मैले फ्राई गरेर निकालिसकेँ। अब चाहिँ यसलाई मैले सर्भ गरेर पनि देखाउने छु। यसरी बनाएको क्रिस्पी आलु चप एकदमै टेस्टी हुन्छ साथीहरू। यसलाई हामीले घरमा बनाएको टमाटरको अचारसँग अथवा रेडिमेड टोमेटो केचप अथवा टोमेटो सससँग पनि सर्भ गर्न सक्छौँ। हेर्नुहोस् त यसको आवाज, यो एकदमै क्रिस्पी भएको छ अनि एकदमै टेस्टी भएको छ। ल हेर्नुहोस् त, यसको भित्र पनि एकदमै राम्रोसँग मरमसला लागेको छ। यसरी बनाएको आलु चप अथवा आलु टिकिया असाध्यै मिठो हुन्छ साथीहरू। हामीले यसलाई खाजाको रूपमा खान सक्छौँ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Take care, happy cooking.